हेलो, म छु लमजुङ पराजुली बेसी लाफा गाउँमा। यहाँनिर होमस्टेहरू छ अनि हाम्रो अलिकति छायाङ्कनको कार्यक्रम पनि भएको हुँदाखेरि हामीहरू यहाँ छौँ। 2 दिन भइसक्यो है। एकदमै यहाँनिर कुहिरो हेर्न सक्नुहुन्छ। आहा, दामी दामी छ है। 11 बजिसक्यो बिहानको, तर पनि कुहिरो यो हट्ने छाटकाट छैन, एकदमै मस्त छ, मस्त। अब वाकमा पनि बिहान यस्तो रमाइलो छ, बिन्दास एकदम दामी। यो चौतारो पनि मन पऱ्यो क्या मलाई, चौतारो यस्तो छ। अब यहाँबाट हिँड्दाखेरि यो ढुङ्गाको यो भर्याङ भनौँ न होइन, यो पनि दामी छ कि, सट्ट छ तल पनि होइन, दामी छ नि। अनि त्यसले गर्दाखेरि यहाँबाट हेर्नु न, बिहान यो ठाउँमा हाइकिङ साइकिङ इधर उधर आउँदाखेरि त बबाल छ कि, मुड फ्रेस हुन्छ, हेर्नलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ। यहाँनिर यो पनि छ, चट्ट लभली यहाँ माथि बस्नलाई होइन, सही छ। यस्तो धेरै ठाउँमा छ यहाँनिर। अब यो पनि हेर्नु, क्युट छ त क्युट, टक्क दामी छ कि। अलि टाढोबाट यहाँबाट पनि दामी छ कि, सर्टै बाटोको छेउमा है। सायद धारो पनि होला, धारो चाहिँ हालेको छैन, धारो थियो होला। यहाँनिर धारोको लाइन चाहिँ छ होइन, धारोको लाइन चाहिँ छ। औ पटका, कुन चाहिँ भाइले एउटा पटका पनि पड्काएको छ है। सिट सिट, ह्याप्पी तिहार पनि भन्न आउनु आइसकेको छ। चट्ट बालेर चट्ट भित्र हालिदियो होला कि होइन। बिजुलीको पोलमा चाहिँ बत्ती पनि छ, राति पनि हिँड्न मिल्न सक्छ। हाइट सोलिड सोलिड। लाफा गाउँ, लाफा गाउँ मगर गाउँ होमस्टे हो है यो। यहाँनिर करिब 9-10 वटा घर छ। यो बाटो पनि कस्तो क्युट छ कि होइन, केराको बोट अनि सर्ट यहाँनिर लक सिस्टम। आज यो घरमा पूजा छ जस्तो छ, मिठो बास्ना आइरहेछ धुपहरूको। यो बाटो कस्तो लभली लाग्यो कि मलाई वाकको लागि। अनि यो माथि चाहिँ यो छ, यो माथि चाहिँ भलिबल ग्राउन्ड छ। यहाँ माथि जान त मैले गएको छैन, तर हिजो हाम्रो उपेन्द्र सरको गाडीको ड्राइभरजी आउँदै हुनुहुन्छ तलबाट, देखिन्छ। तैँले फेरि के खिचेलले के गर्नु लाग्यो भन्नु होला फेरि। सो हामी अगाडि बढौँ। सोलिड छ सोलिड यार। यो बिहान 11 बजिसकेको सिचुएसन हो होइन, तर कस्तो छ भने बिहान 7 बजेको जस्तो इन्भाइरोमेन्ट छ कि। अब ठ्याक्क 12 बजीतिर चाहिँ घाम हिजो 12 बजीतिर लागेको थियो, अब आज के गर्छ थाहा छैन। एउटा कुरो हेर्न सक्नुहुन्छ होइन, सट्ट छ सट्ट आम्बै हट। दामी छ दामी। ल अहिलेलाई यति हेर्दै गर्नु, लाइक कमेन्ट पनि गर्नु, पच्क आएर लाइक कमेन्ट गर्नु। सो जतिजनाले हेर्नुभयो, आदि अलिकति हेर्दै हुनुहुन्छ, पुरै हेर्नुभयो, पुरै हेरेर मात्रै यो यहाँसम्म पुगिन्छ नि त होइन। So thank you so much.